सज्जनवृन्द नमस्कार। के तपाईले कहिल्यै सोच्नु भएको छ कि यस ब्रह्माण्डको सुरुवात कसरी भयो? कुन शक्ति सबैभन्दा पहिले अस्तित्वमा आयो? के मृत्युपछि पनि जीवनको कुनै यात्रा बाँकी हुन्छ? र हाम्रा कर्महरूले साँच्चीकै हाम्रो आत्माको भविष्य निर्धारण गर्छन्? यी सबै प्रश्नहरू जुन आज पनि विज्ञानको लागि रहस्य बनेका छन्, तिनको उत्तर हजारौं वर्ष पहिले नै एउटा ग्रन्थमा लेखिएको छ। त्यो ग्रन्थको नाम हो वायुपुराण। वायुपुराण वैदिक सनातन धर्मका 18 महापुराणहरू मध्येको एउटा यस्तो पुराण हो जसले ब्रह्माण्डको उत्पत्तिदेखि यसको अन्त्यसम्मको रहस्यमय यात्रालाई अत्यन्तै सुन्दर र गहन तरिकाले वर्णन गर्दछ। यसलाई सही पुराणहरूमा प्रमुख मानिन्छ किनभने यसमा भगवान शिवको महिमा, उनको स्वरूप, उनको शक्ति र उनको ताण्डवलाई ब्रह्माण्डीय सिद्धान्त रूपसँग जोडिएको छ। तर यो केवल शिवको कथा मात्र होइन, यो सम्पूर्ण सृष्टिको विज्ञान हो। यस ग्रन्थमा सृष्टिको उत्पत्ति, धरतीको रचना, युगहरूको क्रम, समयको महत्व, आत्माको अमरता र कर्मको फलको यस्तो चित्रण छ जसलाई जान्न हरेक जिज्ञासुको लागि आवश्यक छ। तपाईले यसलाई धर्म भन्नुस्, दर्शन भन्नुस् वा विज्ञान, वायु पुराणमा यी सबैको मेल छ। यसमा वर्णन गरिएको छ कि वायु आकाशमा व्याप्त ऊर्जा, जुन आकाशमा व्याप्त ऊर्जा नै सबैभन्दा पहिले थियो र त्यहीँबाट सबै कुरा उत्पन्न भयो। यही वायु नै सबैको आधार हो र यही अन्तमा सबैलाई समेट्छ। यस पुराणमा न केवल देवताहरूका कथाहरू छन्, तर पृथ्वीका द्वीपहरू, पर्वतहरू, महासागरहरू, सूर्य र ग्रहहरूको चालसम्मको वर्णन छ र यो पनि यस्तो जुन आधुनिक विज्ञानसँग मेल खान्छ। ऋषि वशिष्ठ र वायुदेवको संवादको माध्यमले यो पुराणले हामीलाई दिव्य ज्ञानको झलक दिन्छ, जसलाई जानेपछि जीवनका रहस्यहरू बिस्तारै खुल्न थाल्छन्। वायुपुराण केवल धार्मिक आस्थाको प्रतीक होइन, बरु एउटा मार्गदर्शन हो जसले जीवनलाई सही दिशामा लैजाने बाटो देखाउँछ। यसमा लुकेका सन्देशहरू आज पनि उत्तिकै प्रासंगिक छन् जति हजारौं वर्ष पहिले थिए। यदि तपाई जीवन, मृत्यु, आत्मा र ब्रह्माण्डका रहस्यहरू बुझ्न चाहनुहुन्छ भने वायुपुराण तपाईको लागि एउटा खजाना हो। एउटा यस्तो खजाना हो जुन केवल पढ्न वा सुन्नाले मात्र होइन, बरु भित्रबाट महसुस गर्दा बुझिन्छ। वायु पुराणको पहिलो अध्याय एउटा अत्यन्तै गहन र गम्भीर विषयसँग सुरु हुन्छ, सृष्टिको उत्पत्ति। यो अध्याय केवल पौराणिक दृष्टिकोणले होइन, बरु दार्शनिक र ब्रह्माण्डीय सोचले सजिएको छ। यसमा ब्रह्माण्डको रचना, वायु तत्त्वको आदिकालीन सम्बन्ध र यसको माध्यमबाट अन्य तत्त्वहरूको उत्पत्तिको रहस्यमय वर्णन गरिएको छ। कथाको सुरुवात शून्यताबाट हुन्छ, जहाँ खम ब्रह्म भन्छ, जहाँ न त समय थियो, न दिशा, न दिन, न रात, न जीवन, न मृत्यु। केवल एउटा तत्त्व थियो जसलाई वायु पुराणले परम ब्रह्म भन्छ। यही परम ब्रह्म अघि जाँदा वायुको रूपमा प्रकट भयो र यही वायु सम्पूर्ण सृष्टिको आधार बन्यो। यो वायु केही साधारण हावा होइन, बरु यो चेतन शक्ति हो जो प्रत्येक कण कणमा व्याप्त छ। यही वायुले महत्व चेतना उत्पन्न गर्यो, फिर अहंकार र त्यसपछि पञ्चमहाभूतहरू पृथ्वी, जल, अग्नि, वायु, आकाश यसको जन्म भयो। ती तत्त्वहरूले नै ब्रह्माण्डको नजिक रहेर आधार राख्यो र यहीँबाट देवता, जीव, ग्रह, समय र धर्मको धारणा उत्पन्न भयो। यसमा यो पनि भनिएको छ कि ब्रह्मा, विष्णु र महेश, शिव पनि परम ब्रह्म वायुबाट नै प्रकट भएका हुन्। अर्थात् यो पुराणले परम्परागत देवताहरूलाई पनि एउटा निराकार शक्तिको अंश मान्छ, जसले अद्वैत वेदान्तको सिद्धान्तसँग मेल खान्छ। दोस्रो अध्यायमा के छ भने ब्रह्मा, विष्णु र शिवको उत्पत्ति र तिनको भूमिका वर्णन गरिएको छ। ब्रह्मा रजोगुण सृष्टिकर्ता, विष्णु सतोगुण पालनकर्ता र शिव तमोगुण संहारकर्ता हुन्, तर यी तिनै एकै परम शक्तिका विभिन्न रूप हुन्। एक रोचक प्रसङ्गमा तिनै देवताहरूमध्ये आफूलाई श्रेष्ठ ठान्दछन्, तर एउटा दिव्य प्रकाश प्रकट हुन्छ जसले तिनलाई बुझाउँछ कि उनीहरू अलग अलग होइनन्, बरु एकै सत्यका तीन रूप हुन्। तेस्रो अध्यायमा पृथ्वी, द्वीपहरू, समुद्रहरू र दिशाहरूको वर्णन छ। पृथ्वीलाई 7 द्वीपहरूमा विभाजन गरिएको छ, जुन जम्बुद्वीप जसमा भारतवर्ष पर्छ, प्लेक्षद्वीप, शाल्मद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप र पुष्करद्वीप। प्रत्येक द्वीप वरिपरि फरक फरक समुद्रहरू छन्। खारा, दुध, घिउ, मदिरा। यसले संकेत गर्छ कि प्राकृतिकमा विविधता छ, तर सबै एउटा ईश्वरीय व्यवस्थाका अंश हुन्। चौथो अध्यायले काल, समयलाई ब्रह्माण्डको सबैभन्दा शक्तिशाली तत्त्वको रूपमा प्रस्तुत गर्दछ। ब्रह्माको एक दिन एक कल्प, जुन मानिसहरूको लाखौं वर्षको बराबर हुन्छ। कालले नै सृष्टि, स्थिति र संहार नियन्त्रण गर्छ। शिवलाई महाकाल भनिन्छ किनभने उनी कालको पनि अतिक्रमण गर्छन्। अध्याय 5 मा के भनिएको छ भने आत्माको अमरता, कर्मको सिद्धान्त र मोक्षको मार्ग बताउँछ। आत्मा न त जन्म लिन्छ न त मर्छ, यो शुद्ध र नित्य छ। मानिसले आफ्नो कर्म अनुसार फल पाउँछ, तर जब उसले आत्मज्ञान प्राप्त गर्छ तब मोक्ष मुक्ति सम्भव छ। अध्याय 6, जुन जीवनको सार। अन्तिम अध्यायले जीवनको सारलाई, जीवनको उद्देश्यलाई सार संक्षिप्त गर्दछ। सत्य, दया, तप र दान धर्मका चार स्तम्भ हुन्। समयको सदुपयोग गर्नु आवश्यक छ, किनभने काल नै ईश्वरको रूप हो। आत्मालाई चिन्नेले मृत्युको भयलाई पनि जित्ने गर्दछ। वायुपुराण केवल पढ्नको लागि होइन, बरु जीवनमा उतार्नको लागि हो। यसले सिकाउँछ कि हामी सबै एउटै परम शक्तिको अंश हौं र हाम्रो लक्ष्य आत्मिक जागरण र मोक्ष प्राप्ति हो। जसले आफ्नो आत्मालाई पहिचान गर्यो उसले ब्रमाण्डको रहस्य थाहा पाउँछ। वायुर्यत्र प्रवर्तते तत्र जीवनम अस्ति। जहाँ वायु छ त्यहाँ जीवन छ। सज्जन वृन्द, यो भिडियो कस्तो लाग्छ? यहाँहरूलाई यदि ठिक लाग्छ भने यहाँहरूले एक लाइक पक्कै गर्नु, धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नु र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भन्दै आजको यो बसाइबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद।